आज एक ठाउँमा के अरे याक्सोको जिखान थियो, एक ठाउँमा मिटिङ थियो हैन। अब के भयो भने आधा घन्टा नै छिटो भयो कि त्यो ठाउँमा चाहिँ। आधा घन्टा अब के गर्ने भन्दाखेरि एक ठाउँमा गएर समय यसो एउटा पार्कमा गएर समय फाल्ने है, समय फाल्ने भन्दा नि समय बिताउने। त्यो पार्क चाहिँ कहाँ छ भन्दाखेरि माचुदोमा छ। यो माचुदो चिबाकेनको माचुदोसीमा छ हैन। यसको नाम साँच्ची के भन्थ्यो, तोजोगाओका हिस्टोरिकल पार्क रे, तोजोगाओका हिस्टोरिकल पार्क। यसमा यो चाहिँ यसको चाहिँ टाइम रहेछ बिहान 9 बजेबाट बेलुका 5 बजीसम्म मात्र। अनि त्यो टाइममा आयो भने चाहिँ चिसाजो त्यहीँ छ राखेछ। त्यो टाइमभन्दा बाहेकमा हो भने चाहिँ पार्किङ बन्द गरिदिने रहेछ। स्टार्टिङ पोइन्ट चाहिँ यस्तो छ। अब खिच्न मिल्छ मिल्दैन थाहा छैन, मिल्दैन भन्यो भने चाहिँ सिधै बन्द गर्ने हो। अनि इरिकुची लेखाएको रहेछ। यहाँ के छ इन्फर्मेसन। अहिले हामी यहाँ गेन्जा यहाँ भनेपछि यसो एक राउन्ड मार्ने। नर्मल्ली पैसा नतिरिकन छिर्न पर्ने ठाउँ मात्रै छिर्ने हो, पैसा तिरेर छिर्नु पर्ने भने चाहिँ छिरिन्न। त्यो जताततै पैसा खर्च गरेर कहाँ के साध्य लाग्छ र। यो डेन्जर छ ल, मजा छ। ए पुरानो भाइब्स दिने रहेछ क्या यहाँ। ए सुनसान छ, कोही पनि छैन, मै मात्र हो क्या हो। छन चाहिँ छ बुढीहरू। अब रमाइलो चाहिँ रहेछ यतातिर। टोयलेट त्यो साइडमा रहेछ है। अनि गरिएन कतै गए ताचिरी किन्छु भनेपछि त्यता जान नमिल्ने रहेछ। यो साइडमा मिल्ने होला नि त होइन, यो साइडमा त, यो साइडमा जान लाग्यो। अब पार्क गर्मी महिनामा चाहिँ ठिकै हुने रहेछ, शीतल छ नि त। यो भित्र छिर्न मिल्दैन होला, पुरै बार लगाएर रहेछ, नत्र चिप्स किनेर छिर्न गयो भने हुने हो। हुन चाहिँ रमाइलो रहेछ। यो हिस्टोरिकल पार्क भनेको छ भन्न चाहिँ तोजो खाओ का कि के त्यस्तै के हिस्टोरिकल पार्क भन्थ्यो। त्यस्तोमाहरूमा चाहिँ जस्तै छिर्नलाई पैसा पऱ्यो नि त होला नि। ए हरेक ठाउँमा गेटहरू छ, तर सबै गेट बन्दै छ है। छन चाहिँ त्यहाँ बस्नु मिल्ने ठाउँ भइहाल्यो। तलपट्टि अलिक जङ्गलको भाइब्सहरू छ। यहाँ नक्सा छ। ए केही गर्न नमिल्ने रहेछ ल। अहिले हामी यहाँ रहेछ, एकैचोटि कहाँ आइपुग्यो त नि। यहाँबाट एक राउन्ड यतातिर हेरौँ, यसरी मारेर आएर चाहिँ फर्किने। ए ल यताबाट छिरेर यसरी फर्क्यौँ कि होइन, यताबाट चाहिँ गएर त्यो साइडबाट फर्किने। रमाइलो चाहिँ रमाइलो छ है, जङ्गलको भाइब्सहरू छ यहाँ पनि। यस्तै यस्तै ठाउँहरू घुम्न मनपर्ने हो कि मलाई चाहिँ। त्यो के अरे काचाङ कुचिङ हाहा हुहु त्यो गाडीको उस चाहिँ आवाजहरू सुन्नुभन्दा शान्त टाइपको। अनि बाइकहरूमा घुम्न पनि मनपर्छ। अब त्यो बाइक किन्ने औकात छैन, सिधा कुरो। विदेशमा भन्ने मात्र हो भन्न चाहिँ 10-15 लाख पर्छ बाइकलाई भनेको बाइक किन्न। अनि यत्र अब कुनै टाइममा बाइक किनेछ भने बाइकमा पनि घुमेर मोटो भ्लग बनाउँला, तर जापानमा छ है फेरि। ए यहाँ बसेर खानासाना खानु हुने, खाजासाजा खायो भने खारासु चुई भने काग काग त जता पनि त्यस्तै हो। शान्त छ ल, एकदमै शान्त छ। किराको आवाज र म चिच्याइरहेको आवाज बाहेक अरू केही पनि छैन।
गर्मी चाहिँ गर्मी छ। 足元注意भने आमे नो आतो वा सुबेरियासुकु नात्ते मासु नो दे गो चुई कुदासाई रे। अब त्यो त नभनेको पनि थाहा छ। यो फल आयो फेरि, यो माथितिर फलको बोट होला, यहाँ झरेको भुइँमा। यो टिप्न हुन्न, यी फलै फल्छ, यसरी फलै फल्छ, फलै फल्छ, टिप्नु हुन्न। म बाहेक कोही पनि छैन आज यो पार्कमा त, एक्लै छु म त। त्यहाँ बस्ने ठाउँ रहेछ, एक्लै बिदाको बेला भएर पनि होला। यहाँ पानी खाने ठाउँ रहेछ, पानी आउँछ नि होइन? ए आउँछ मजाले। यो त राम्रो, एकदम राम्रो पोइन्ट हो कि जापानको चाहिँ, पानी सानी मजाले आउँछ। अब खै यो राउन्ड मार्ने भने यति नै हो, यहाँ बिचतिर बस्नुहुन्न अरे। अब त्यो नबस भने, नबस भन्दा भन्दा जानी जानी बस्ने कुरा भएन। तर बच्चा लिएर घुम्न चाहिँ रमाइलो छ, रमाइलो चाहिँ एकदमै मजा छ कि, शान्त टाइपको इन्भाइरोमेन्ट। तपाईँ अब राइटर साइटर कोही हो भने चाहिँ यस्तै ठाउँहरूमा आउँदा हुन्छ। त्यो यहाँ ठाउँ ठाउँमा बस्ने उसहरू बनाइदिएछ। के अरे त्यो साइडमा घरहरू पनि छ, त्योहरू खिच्न नहुने होला। अनि साइडमा अलिकति जङ्गल जस्तो रहेछ। त्यो कहाँनिर चाहिँ पैसा तिरेर छिर्न पर्ने भन्ने एरिया थियो, त्यो भेगमा चाहिँ गइनँ। यो भेगहरू चाहिँ बन्द गरेछ कि, यो चाबी लगाएको छ पुरै, छिर्न नमिल्ने भएर होला। नर्मल पार्क चाहिँ यस्तो छ। हिस्टोरिकल पार्क भनेपछि त जसले पनि मामुहरू गरिहाल्छ नि, सेभ गरिहाल्छ नि होइन र? जे पाए त्यही, जो पाए त्यहीले त्यत्तिकै छिर्न मिल्ने भए त त्यो हिस्ट्री सिस्ट्री सबै उड्छ। हिस्ट्री जति जम्मै मिस्ट्री हुन्छ। ए चिबा दाइगाकुएन भने नि त यता गएको उस रहेछ, अघि म्यापमा देखाएको थिएँ, त्यही हो। पानी जति छ है, अहिले कहाँ छ? अहिले जताततै म्याप रहेछ। अहिले म यहाँ रहेछु। अब यसरी यहाँबाट यसरी गएर यसरी जाने, अनि लगभग फर्केँ, किनभने यो भित्रतिर छिर्न मिल्ने ठाउँ देखाएको छैन, बाटो बनाएको छैन, त्यही भएर जबरजस्ती छिर्न मिल्दैन होला। यो सल्लाहको बोट है यो त, साँडे छ त, यो साँडे रहेछ यो रुख त। चरा कराई कराई ह, उनीहरूलाई पनि गर्मी लाग्दो हो। त्यो एरियाबाट गएपछि त निस्किहाल्यो। यो तल भेगमा जान दिँदैन होला। ऊ त्यहाँबाट अलिक तल ओर्लिने ठाउँ होला, त्यहाँबाट ओर्लिने ठाउँ छ भने चाहिँ जानु पर्यो, छैन भने चाहिँ फर्क्यो। घुम्नलाई चाहिँ मजा त्यो हरेक सिटीहरूमा हुन्छ कि यस्तो पार्कहरू चाहिँ, मन लाग्यो बेला सरर घुम्ने होइन। अनि के अरे फ्यामिलीहरू हुँदाखेरि सानो बच्चाहरू लिएर बेलुकातिर घुम्ने होला। यहाँबाट तल जाने ठाउँ रहन्छ, ऊ त्यहाँ तल जान खोजेको त्यो बारहरू लगाएको ठाउँ जाने ठाउँ रहन्छ। यो तल चाहिँ यो मुनि बार लगाएको रहेछ, त्यो मान्छे तल झर्छ भनेर होला। तल एकी रहेछ, त्यो ट्रेनको लिक रहेछ। ऊ ट्रेन आयो। त्यो चाहिँ सहर छ साँडे, एकदमै ठुलो। खै छिर्न मिल्ने ठाउँ त धेरै रहन्छ त, जताततै बारै बार गरेछ है, पुरै बारै बारले बारे। त्यो चाहिँ पुरानो, यो रुख चाहिँ पुरानो हुनुपर्छ, यो बोन्साई जस्तो कति वर्षको जराबाट उम्रे जस्तो है। यो चाहिँ एकदम एज खाएको ट्री हुनुपर्छ क्या। अब त्यो हिस्टोरिकल पार्क भन्ने बित्तिकै त्यो पैसा पर्छ भनेको थियो नि अघि पनि मैले कतिचोटि भनिसकेँ होइन, त्यही कुरा कति दोहोऱ्याउनु। त्यो पैसा पर्छ भन्ने बित्तिकै त्यो गएर कामै छैन कि, त्यो खिच्न दिन्न मरिकाटे यो यस्तो है। अनि खिच्न नदिने भएपछि त गएर काम मिनिङै छैन क्या। जान त जाने, पैसा खर्च गर्ने, फर्किने भन्ने मात्र हो। आँखालाई यसो सन्तोक, ए हेर हेर ए मजा, सबैजना गएर हेर भन्ने मात्र हो, सक्यो। फोटोसोटो खिच्न दिने होइन। अनि यहाँ अनारको बोट रहेछ, अनार फल्या रहेछ फल्न चाहिँ। त्यो सायद अब यिनीहरूले फल फले पनि खाँदैन के, टिपेर पनि खान दिन्न, झरेको पनि खान दिन्न। त्यहाँ बस्ने ठाउँ रहेछ मजाको। यहाँनिर शीतल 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 छायामा बस्ने ठाउँ के, आनन्द रहेछ यो चाहिँ, पुरै आनन्द छ कि यो चाहिँ पुरै यस्तो छ, बस्न मिल्यो है मजाले। एकछिन हावा खान बसे पनि भयो। तल बाँसघारी छ, बाँसघारी। अब यस्तो बाँसघारी घारीमा छिर्न दिँदैन यिनीहरूले। अब एक राउन्ड मारिसक्यो। ऊ त्यहाँ टुरिस्टहरू पनि आउँदो रहेछ यहाँ चाहिँ, हिस्टोरिकल पार्क भएर होला। अघि यही ठाउँबाट गएको थियो, अब फर्किने। ऊ त्यहाँ टोइलेट छ होइन, फ्रेस भएर फर्किने। खासै त्यो घुम्न लायक भन्दा पनि तपाईँलाई नेचर मनपर्छ भने जापानको जुनसुकै पार्क पनि मनपर्छ कि। अब तपाईँलाई नेचरै मन पर्दैन भने चाहिँ काम छैन। यो चाहिँ एकदम ठुल्ठुलो रुखहरू छ कि यहाँ चाहिँ, घुम्ने ठाउँ पनि खासै रहन्छ, एकैछिनमा सकिने रहेछ सकिने चाहिँ। अब यो लास्टै पुरानो रुख जस्तो लाग्छ यो मलाई, चट्याङ हाने हो कि के भयो यस्तो, यो पुरै बोक्रा सोक्रा जम्मै उत्केर भाग्नु लाग्छ पुरै होइन, कपाल सपाल उसो भने चाहिँ यो मान्छेको भए चाहिँ छाला साला उत्का जस्तो। यहाँ म्युजियम रहेछ, म्युजियम छन चाहिँ त्योभित्र अब छिरे पनि खिच्न दिन्न, खिच्न नदिने भएपछि त गएर के गर्ने हो र होइन। त्यही भएर मैले चाहिँ नछिर्ने निर्णय गरेँ। शीतल छ शीतल, रमाइलो। ए कहाँबाट आयो त्यो, त्यहाँ उस हिँडिरहेको त छेपारो। गर्मी महिना हो, सबै यस्तै हो। अब यहीँभित्र छिर्नलाई चाहिँ पैसा पर्छ जस्तो कुरा छ होइन, पैसा पर्नु त ठुलो कुरा होइन, तर छिरेर त्यो खिच्न पाउँदैन। त्यही भएर छन पनि एउटा बिल्डिङै मात्र छ, पुरानो चाहिँ हिस्ट्री भएको बिल्डिङ होइन। त्यही भएर छिर्ने भए चाहिँ त्यो भेगमा मिल्दैन भन्ने कन्फर्म भयो एकजनासँग सोधेको त्यो अघिको ठाउँमा। अनि त्यही भएर नमिल्ने भइसकेपछि छिरेर के गर्ने होइन, त्यहाँ मुखले भन्ने मात्र हो। मेन चाहिँ मेरो कामै एक्सप्लोर गर्दै हिँड्ने हो, फेरि त्यो हेरेर मात्र पनि काम छैन। अब फर्किन लागेको हो होइन, त्यही भएर अघि यतैबाट आएको थियो, त्यताबाट पनि रहेछ छन चाहिँ, अब यहीँबाट आएको थियो, अब यतैबाट फर्किने। आजलाई अब त्यो लगभग मेरो समय पनि सकिन लाग्यो, अब यतिमै अन्त्य गरौँ। एकजना बाजे खुब ध्यान दिएर पढिरहेको छ त्यहाँ। ल आजलाई यति नै गरौँ।